Everyone, welcome to Everest Online Academy. आज चाहिँ हामी क्लास 12 को इकोनोमिक्स सब्जेक्टको चाहिँ एउटा कम्प्लिट क्वेसन सेट ल्याएर आएका छौँ। ओके, इक्जाम आइसकेको छ अनि क्लास 12 स्टुडेन्ट्सलाई भनेर चाहिँ स्पेसली यो भिडियो हामीले ल्याएको हो। र यसमा चाहिँ हामीले के सल्भ गरेका छौँ भन्दाखेरि एउटा मोडल पेपर हैन, जसलाई चाहिँ एनइबीले इस्यु गरेको थियो 2079 मा। अब यसमा चाहिँ इकोनोमिक्स टोटल मार्क्स कति हुन्छ त? 75 मार्क्सको हुन्छ र 3 डिफ्रेन्ट ग्रुप्सहरू हुन्छ। ग्रुप एमा चाहिँ 11वटा क्वेसन्स र इच क्वेसन चाहिँ 1 मार्क्स क्यारी गर्छ। ओके, यहाँ क्वेसनहरू चाहिँ तपाईँ बोर्डमा देख्न सक्नुहुन्छ। बोर्डमा क्लियरली देखेको छैन भने चाहिँ ओल्ड is gold पनि हेर्न सक्नुहुन्छ। ओल्ड is गोल्डमा चाहिँ दिएको छ question set issued by NEB 2079 भनेर चाहिँ हामीलाई ओल्ड is गोल्डमै दिएको छ। ओके, सो अब चाहिँ हामी क्वेसन सल्भ गर्छौँ। ओके, ल सुरुमा हेर्ने, सुरुमा चाहिँ ग्रुप एलाई हेर्नु पर्यो हामीले। ग्रुप एमा के सोधेको हुन्छ त? भेरी सर्ट आन्सर क्वेसन्स र भेरी सर्ट आन्सर क्वेसन सोधेको छ अनि अटेम्प्ट अल the questions भनेको छ। हामीले चाहिँ सबै क्वेसनलाई अटेम्प्ट गर्नुपर्छ भनेको छ कि क्वेसन अप्सनमा दिएको छैन, चुज गर्न भनेर दिएको छैन। सो हामीले चाहिँ सबै क्वेसन सल्भ गर्नु पर्यो ग्रुप ए को। अनि यता हेर्न सक्नुहुन्छ 11 into 1 is equals to 11 दिएको छ। सो यसको मतलब के भयो, 11वटा क्वेसन छ र इच क्वेसन चाहिँ 1 मार्क्सको भनेर चाहिँ हामीलाई दिएको छ। ओके, अब म तपाईँलाई चाहिँ सम्झाउँछु हैन कसरी लेख्ने इक्जाममा भनेर। अनि 1 मार्क्सको लागि चाहिँ बढी लेख्ने हैन, 1 मार्क्सको लागि एकदमै कम, अब एकदमै कम भनेको 2 शब्द मात्रै लेखेर पनि हुँदैन। सो त्यो क्वेसनले जे भनेको छ त्यो कुरालाई चाहिँ पुरै क्ल्यारिफाई गरिदिने, एकदमै सर्टमा चाहिँ क्ल्यारिफाई गरिदिनु पर्यो त्यसलाई। ओके, सो अब हामी चाहिँ क्वेसन सल्भ गर्छौँ है त। सो सुरुमा चाहिँ अब आन्सर लेख्दाखेरि तपाईँले क्वेसन त सार्नु हुँदैन है। सो त्यही भएर के गर्नु पर्यो त, ग्रुप ए भनेर चाहिँ माथि राखिदिने अनि त्यसपछि यसरी ग्रुप ए भन्ने यो तपाईँको आन्सर सिट भयो है। अनि योभन्दा यता मार्जिन र योभन्दा यता मार्जिन भयो र यो चाहिँ के भयो त तपाईँको आन्सर सिट भयो। यसमा तपाईँ लेख्नुहुन्छ। अब माथि के लेख्नु पर्यो त, ग्रुप ए भनेर लेख्नु पर्यो। अनि त्यसपछि अब सुरुमा त क्वेसन नम्बर 1 नै सल्भ गर्ने त हो। सो त्यही भएर के लेख्ने त, यहाँ क्वेसन नम्बर 1 एन्सर भनेर चाहिँ लेख्नु पर्यो। अनि त्यसपछि अब हामी चाहिँ क्वेसन नम्बर 1 को आन्सर लेख्छौँ, तर त्योभन्दा पहिला क्वेसन त पढ्नु पर्यो नि। सो के भनेको छ त, write any two advantages of division of labour. Division of लेबरको चाहिँ दुईटा एडभान्टेज भन भनेको छ। डिभिजन अफ लेबर भनेको के हो त, लेबरहरूलाई चाहिँ उनीहरूको स्किल्स अनुसार चाहिँ के गरिदिने त, काम सौँपिदिने के। जस्तो काम हुन्छ नि एउटा स्पेसिफिक काम, जसलाई जेमा एक्सपर्टिज छ, जसलाई जे आउँछ त्यसलाई चाहिँ त्यो काम दिने, त्यसलाई चाहिँ हामी के भन्छौँ त, डिभिजन अफ लेबर। बुझ्नुभयो? लेबरहरूको स्किल अनुसार, तिनीहरूको एक्सपर्टिज अनुसार चाहिँ तिनीहरूलाई काम दिइन्छ, that is division of labour. So अब डिभिजन अफ लेबरको फाइदाहरू के के हुन्छन् त भनेर सोधेको छ। सो हामी चाहिँ यसको फाइदा हेर्छौँ। The two advantages of division of labour are as follows भनेर लेख्ने। अनि त्यसपछि के के होला त एडभान्टेज? अब राम्ररी हामीले कामलाई चाहिँ के गरिदियो त, जो लेबरलाई चाहिँ आउँछ त्यो काम राम्ररी गर्न उसलाई नै सौँपिदिएपछि त के हुन्छ, एउटा right person at right place हुने भयो, त्यो एडभान्टेज हुने भयो हैन। जसलाई जे कुराको एक्सपर्टिज छ त्यो मान्छे त्यही काम गर्छ नि त। अनि अर्को चाहिँ के हुन्छ एडभान्टेज भन्दाखेरि एफिसियन्ट युटिलाइजेसन अफ रिसोर्सेस। जो यो कम्पनीको रिसोर्सेसहरू हुन्छ त्यसलाई चाहिँ एफिसियन्टली युटिलाइज गर्न सकिन्छ कि। अब के हुन्छ भन्दाखेरि डिभिजन अफ लेबर गर्दाखेरि के हुन्छ, उसले चाहिँ त्यो काम गर्ने स्किल हुन्छ नि। सो अब उसले के गर्ने भयो त, त्यो जो रिसोर्सेसहरू हुन्छ उसलाई चाहिँ राम्ररी युटिलाइज गर्ने भयो, एफिसियन्ट युटिलाइजेसन गर्ने भयो कि वेस्टेज गर्ने भएन। सो डिभिजन अफ लेबरको फाइदाहरू चाहिँ दुईटा मात्रै सोधेको छ, दुईटा हामीले चाहिँ लेख्यौँ, यति लेख्नु पर्यो। र क्वेसन नम्बर 1 चाहिँ सक्यो है। यति मात्रै लेख्ने, बढी लेख्ने होइन। 1 मार्क्सको लागि चाहिँ तपाईँले धेरै लेख्नु पर्दैन के। ल 1 नम्बर सक्यो। अनि त्यसपछि अब यसरी लाइन तानिदिने, 1 नम्बर सक्यो भनेर देखाउनको लागि लाइन तानिदिनु पर्यो स्केल र पेन्सिलले, पेनले नतान्नु होला। अनि त्यसपछि क्वेसन नम्बर 2 को टर्न। अब क्वेसन नम्बर 2 मा चाहिँ हामीलाई के सोधेको छ त्यो हेर्नु पर्यो। सुरुमा चाहिँ क्वेसन नम्बर 2 मा चाहिँ के छ त, एउटा न्युमेरिकल क्वेसन दिएको छ है। सो यसमा के भनेको छ, a seller earns rupees 700 from the sale of 10 units of a good. If she or he sells one more unit, his or her total revenue becomes rupees 750. Then find marginal revenue by using formula भनेको छ। के बुझ्नुभयो त? हामीलाई क्वेसनमा चाहिँ सुरुमा के दिएको छ, एउटा टोटल रेभेन्यू दिएको छ हैन। सेलरले चाहिँ बेच्दाखेरि 700 रुपियाँ अर्न गर्छ, 10 युनिट बेच्दाखेरि 700 रुपियाँ अर्न गर्छ भनेको छ। अनि त्यही सेलरले चाहिँ एउटा एडिसनल युनिट बेच्दाखेरि चाहिँ कति कमाउने रहेछ त, 750। सो हामीलाई चाहिँ मार्जिनल रेभेन्यू फाइन्ड आउट गर भनेको छ फर्मुला युज गरेर। मार्जिनल रेभेन्यू भनेको के हो थाहा छ? एउटा एडिसनल गुड्स बेच्दाखेरि चाहिँ उसले कमाएको एडिसनल इन्कम त्यसलाई हामी मार्जिनल रेभेन्यू भन्छौँ के। सो अब मार्जिनल रेभेन्यू हामी निकाल्छौँ। सो सुरुमा के लेख्नु पर्यो त? क्वेसन नम्बर 2 सोल्युसन भनेर लेख्नु पर्यो। अब यो त सोल्युसन हो नि, यसलाई त हामीले सल्भ गर्नुपर्छ, यो एन्सर होइन सिधै एन्सर लेखिदिनको लागि। सो यसलाई सल्भ गर्ने हुनाले चाहिँ हामीले क्वेसन नम्बर 2 सोल्युसन लेखेको। ओके, अब गिभनमा चाहिँ हामीलाई के के दिएको छ त्यो लेख्नु पर्यो। गिभनमा हामीलाई के दिएको छ त? इनिसियल टोटल रेभेन्यू, यसलाई TR1 पनि भनिन्छ। सो त्यो चाहिँ कति दिएको छ त? रुपिस 700। सुरुमा दिएको रेभेन्यू 10 युनिट बेच्दाखेरिको रेभेन्यू यो भयो होइन, 700 रुपियाँ भयो। अनि त्यसपछि अर्को के छ त? न्यू टोटल रेभेन्यू, यसलाई TR2 पनि भनिन्छ है। सो यो चाहिँ कति छ? रुपिस 750 छ। ओके, सो यो हामीलाई क्वेसनमै दिएको छ है। अनि त्यसपछि अब हामीले के फाइन्ड आउट गर्नु पर्यो त? मार्जिनल रेभेन्यू। र मार्जिनल रेभेन्यूको फर्मुला के हुन्छ त? सो हेरौँ है त। We know marginal रेभेन्यूको एउटै मात्रै फर्मुला हुँदैन, धेरै हुन्छ। सो जुन फर्मुला युज गर्दा नि हुन्छ। So marginal revenue is equals to, marginal रेभेन्यूलाई MR पनि भनिन्छ, is equals to के हुन्छ त? TR2 minus TR1 is equals to 750 minus 700 is equals to rupees 50 चाहिँ के आयो त? मार्जिनल रेभेन्यू आयो। सिम्पल छ। अब मार्जिनल रेभेन्यू भनेको मैले बताइसकेँ होइन, त्यो रेभेन्यूमा चेन्ज आउँछ नि, एउटा एडिसनल युनिटले चाहिँ एउटा एडिसनल युनिट बेच्दाखेरि चाहिँ जो रेभेन्यूमा चेन्ज आउँछ त्यसलाई नै मार्जिनल रेभेन्यू भनिन्छ। सो अब यो चाहिँ 700 रुपियाँ के को हो त? 10 युनिट बेच्दाखेरिको कमाइ भयो है। अनि 11th unit बेच्दाखेरि कि एउटा एक्स्ट्रा युनिट बेच्दाखेरि चाहिँ 750 भइसक्यो टोटल रेभेन्यू भन्दाखेरि त मार्जिनल रेभेन्यू भनेको के होला त? मार्जिनल रेभेन्यू भनेको त्यही चेन्ज त हो नि। सो 750 माइनस 700 गरेर चाहिँ हामीले 50 रुपियाँ के निकाल्यौँ त? Marginal revenue. र लास्टमा के लेखिदिनु पर्यो? Therefore marginal revenue is rupees 50 भनेर चाहिँ लास्टमा लेखिदिने। र यो पनि सक्यो। अब अर्को क्वेसन नम्बर 3 मा चाहिँ हामीलाई के दिएको छ त? What is the policy applied by central bank to control the money supply and credit call? Okay, अब क्वेसन नम्बर 3 मा चाहिँ के सोधेको छ त? What is the policy applied by central bank to control the money supply and credit call भनेर सोधेको छ कि। सो सेन्ट्रल ब्याङ्कले चाहिँ त्यो कुन पोलिसी निकाल्छ जसमा चाहिँ के हुन्छ त? जसमा चाहिँ सेन्ट्रल ब्याङ्कले मनी सप्लाई र क्रेडिटलाई चाहिँ के गर्छ त? कन्ट्रोल गर्छ। सो त्यो कुन पोलिसी हो त? सेन्ट्रल ब्याङ्कले निकाल्ने पोलिसी के हो? Monetary policy. So त्यही पोलिसीलाई चाहिँ हामीले यता लेख्नु पर्यो। र कसरी लेख्ने भन्दाखेरि सरी, क्वेसन नम्बर 3 आन्सर भनेर लेख्नु पर्यो। अनि के लेख्नु पर्यो त? The policy applied by central bank to control the money supply and credit is भनेर के लेख्नु पर्यो हामीले? मोनिटरी पोलिसी भनेर लेखिदिनु पर्यो के, मोनिटरी पोलिसी। ल, यति मात्रै लेख्ने। अब हामीले धेरै किन लेखेनौँ? किनभने यो 1 मार्क्समा अनि फेरि हामीलाई चाहिँ what is त्यो पोलिसी के हो भनेर मात्रै लेख भनेको छ। सो धेरै लेख्ने होइन, 1 मार्क्स यति लेखेपछि तपाईँलाई 1 मार्क्स मिल्छ। ओके, सो क्वेसन नम्बर 3 पनि सक्यो। अब क्वेसन नम्बर 4 मा चाहिँ के सोधेको छ त? Write any one difference between fixed exchange rate and flexible exchange rate भनेर सोधेको छ। सो यो चाहिँ के हो भन्दाखेरि एक्सचेन्ज रेट भनेको केसँग रिलेटेड हुन्छ त? करेन्सीसँग रिलेटेड हुन्छ होइन। सो फिक्स्ड एक्सचेन्ज रेट र फ्लेक्सिबल एक्सचेन्ज रेटमा चाहिँ एउटा के छ त यिनीहरूको एउटा डिफरेन्स भनेर चाहिँ लेखा भनेको छ कि। सो फिक्स्ड एक्सचेन्ज रेटमा के हुन्छ त? करेन्सी कसरी एक्सचेन्ज हुन्छ? बेस्ड अन अरू करेन्सीमा चाहिँ भर परेर चाहिँ के हुन्छ त? एक्सचेन्ज रेट हुने भयो। अनि अर्को के छ त? अर्को चाहिँ फ्लेक्सिबल एक्सचेन्ज रेटमा चाहिँ मार्केटमा करेन्सीको डिमान्ड एन्ड सप्लाईको कारणले चाहिँ के हुने भयो त? यो एक्सचेन्ज रेट फिक्स हुने भयो के। सो अब हामी यसमा के गर्छौँ भन्दाखेरि भएन, हौ भएन।
ओके, हामी चाहिँ अब क्वेसन नम्बर 3 मा पुगिसक्यौँ र क्वेसन नम्बर 3 मा चाहिँ के सोधेको छ त? What is the policy applied by central bank to control the money supply and credit called भनेर सोधेको छ कि। सो सेन्ट्रल ब्याङ्कले चाहिँ के कस्तो पोलिसी निकाल्छ कि जसमा के हुन्छ त, उसले मार्केटमा भएको मनी सप्लाई र क्रेडिटलाई चाहिँ कन्ट्रोल गर्छ। सो सेन्ट्रल ब्याङ्क भनेको के हो त? नेपाल राष्ट्र ब्याङ्क है नेपालको लागि। सो त्यसले चाहिँ कस्तो पोलिसी निकाल्छ त, एउटा त्यो पोलिसीलाई के भनिन्छ भनेर त्यसको नाम मात्रै लेख्नु छ कि। सो त्यो के हो त? मोनिटरी पोलिसी भनिन्छ त्यसलाई, हामीले त्यही लेख्नु पर्यो। तर कसरी लेख्ने त? सुरुमा क्वेसन नम्बर 3 आन्सर भनेर लेख्ने र के लेख्नु पर्यो? The policy applied by central bank to control the money supply and credit is भनेर चाहिँ हामीले के लेख्नु पर्यो त? सेन्ट्रल ब्याङ्कले निकाल्ने पोलिसी के हो त? मोनिटरी पोलिसी हो नि, हो हामीले त्यही लेखिदिनु पर्यो कि is monetary policy. र यति मात्रै लेख्ने, बढी लेख्नु पर्दैन, 1 मार्क्स हो। सो यति लेखेपछि तपाईँलाई 1 मार्क्स चाहिँ पुरै मिल्छ। ल, अब यो क्वेसन नम्बर 3 पनि सकियो र यसरी लाइन तानिदिनु पर्यो हामीले। अनि क्वेसन नम्बर 4 को टर्न। ओके, ल क्वेसन नम्बर 4 मा चाहिँ हामीलाई के सोधेको छ त? Write any one difference between fixed exchange rate and flexible exchange rate भनेको छ। सो एउटा मात्रै डिफरेन्स लेख भनेको हो कि। सो अब फिक्स्ड एक्सचेन्ज रेटमा के हुन्छ त? त्यो एक्सचेन्ज रेट कसरी डिटरमाइन हुन्छ भन्दाखेरि अरू करेन्सीमा बेस भएर चाहिँ डिटरमाइन हुने भयो एक्सचेन्ज रेट हैन। जस्तो नेपालको छ नि, नेपाल चाहिँ डलरसँग कन्भर्ट हुनको लागि केमा बेस हुन्छ त? इन्डियन करेन्सीसँग बेस हुन्छ नि। सो त्यसलाई चाहिँ हामी फिक्स्ड एक्सचेन्ज रेट भन्छौँ कि। अनि फ्लेक्सिबल एक्सचेन्ज रेटमा चाहिँ के हुन्छ त? फ्लेक्सिबल एक्सचेन्ज रेटमा चाहिँ मार्केटको जो डिमान्ड र सप्लाई हुन्छ नि करेन्सीको, हो त्यसरी चाहिँ एक्सचेन्ज रेट डिटरमाइन हुन्छ। सो त्यही कुरा लेखिदिनु पर्यो र के लेख्ने त? क्वेसन नम्बर 4 आन्सर के लेखिदिने? In fixed exchange rate the exchange rate is determined by other currency and in flexible exchange rate the exchange rate is, comma गरेर है, exchange rate is determined by market demand and supply of currency भनेर चाहिँ लेखिदिनु पर्यो। ओके, सो क्वेसन नम्बर 4 मा चाहिँ यति मात्रै लेखे नि हुन्छ। यसमा यति लेख्ने, 1 मार्क्सको लागि बढी नलेख्ने, ओन्ली 1 मात्रै लेख भनेको छ। सो ओके, क्वेसन नम्बर 5 को टर्न। ओके, अब क्वेसन नम्बर 5 को टर्न है त। क्वेसन नम्बर 5 मा चाहिँ के सोधेको छ? सुरुमा हामी त्यो हेर्छौँ। What is structural unemployment भनेर सोधेको छ। स्ट्रक्चरल अनइम्प्लोइमेन्ट भनेको के हो र यसको आन्सर लेख्दाखेरि हामीले के लेख्नु पर्यो त? क्वेसन नम्बर 5 एन्सर भनेर structural unemployment is the situation of unemployment which occurs due to change in structure of economy भनेको छ के। यो कतिखेर आउँछ त यस्तो अनइम्प्लोइमेन्ट? यदि हाम्रो स्ट्रक्चर त्यो इकोनोमीमा चाहिँ इकोनोमिक त्यो स्ट्रक्चर हुन्छ नि, हो त्यो चाहिँ चेन्ज भएपछि यो स्ट्रक्चरल अनइम्प्लोइमेन्ट आउँछ के। अब त्यो भनेको के हो भन्दाखेरि जस्तो पहिला चाहिँ के हुन्थ्यो त, मान्छेहरूले म्यानुअली लेख्ने गर्थे हरेक कुरा हैन। अहिले के छ त? कम्प्युटराइज सिस्टम छ, ब्याङ्क होस् या अफिस होस् हरेक ठाउँमा चाहिँ के छ त? कम्प्युटराइज सिस्टम छ नि त। हो, अब त्यो के भयो, पहिलाको र अहिलेकोमा चेन्ज भयो नि। सो त्यसको कारणले चाहिँ के हुन्छ त, जसलाई कम्प्युटरको नलेज छैन, जसलाई कम्प्युटर स्किल्सहरू छैन, उनीहरूले त जबलेस भयो नि त, किनभने चाहिँ अहिले टेक्नोलोजीको एज हो। सो त्यही भएर त्यस्तो टाइपको अनइम्प्लोइमेन्टलाई चाहिँ के भन्छ त? Structural unemployment. यदि इकोनोमीमा चाहिँ चेन्ज आउँछ, इकोनोमिक स्ट्रक्चरमा चेन्ज आउँछ र त्यसको कारणले चाहिँ यदि हामी अनइम्प्लोइड छौँ भनेपछि त्यसलाई चाहिँ स्ट्रक्चरल अनइम्प्लोइमेन्ट भनिन्छ। ओके, ल यसपछि एउटा लाइन तानिदिने, किनभने यति मात्रै लेख्नु पर्यो, हामीले बढी लेख्न पर्दैन। र क्वेसन नम्बर 6 को टर्न। र क्वेसन नम्बर 6 मा के सोधेको छ त? When did Nepal became the When did Nepal become the member of WTO? Nepal चाहिँ WTO को मेम्बर कहिले बनेको हो भनेर सोधेको छ। सो त्यो चाहिँ 2004 अप्रिल 23 मा बनेको हो। सो हामीले के लेख्नु पर्यो त? क्वेसन नम्बर 6 आन्सर भनेर लेख्ने अनि Nepal became the member of WTO in April 23, 2004 भनेर चाहिँ यति लेखिदिनु पर्यो। बस यति मात्रै। तपाईँले डेट लर्न गर्नुपर्ने हुन्छ यसमा। सक्यो क्वेसन नम्बर 6 र लाइन तान्नु पर्यो अनि क्वेसन नम्बर 7 हेर्ने है त। क्वेसन नम्बर 7 मा चाहिँ के सोधेको छ? Write down any two policies aimed at reducing the size of population below poverty line in the current plan of Nepal. So current plan of Nepal, नेपालको त्यो प्लानहरू बन्छ नि, 5 इयर डेभलपमेन्ट प्लान, कुन कुन प्लानहरू, डिफ्रेन्ट प्लान्सहरू बन्छ। सो त्यसमा चाहिँ के लेख भनेको छ त? दुईटा पोलिसी लेख भनेको छ जसमा चाहिँ के छ त? Which aims at reducing the size of population below poverty line भनेर चाहिँ त्यो दुईटा के लेख्नु पर्यो हामीले? पोलिसी लेख्नु पर्यो। र अब हामी के लेख्छौँ भन्दाखेरि the two policies aimed at reducing the size of population below the poverty line in the current plan of Nepal are भनेर चाहिँ अब कस्तो पोलिसीले चाहिँ के हुन्छ भनेको चाहिँ यो एउटा दुईटा यस्तो पोलिसी लेख जसको कारणले चाहिँ के हुन्छ त, जो चाहिँ केमा एम भएको छ, reducing the size of population below poverty line. जो बिलो पोभर्टी लाइनको मान्छेहरू छ नि, हो पपुलेसनहरू छ नि, हो तिनीहरूको चाहिँ के गर्ने त, तिनीहरूको पपुलेसनलाई चाहिँ के गर्ने त, रिड्युस गर्ने। र त्यस्तो प्लान अब हामीले लेख्छौँ। To achieve rapid sustainable and employment oriented economic growth एउटा भयो, अनि अर्को to ensure accessible and qualitative health service and education. यो दुईटाहरू चाहिँ के हो त, यो दुईटा पोलिसिजहरू हो जो चाहिँ which aims at reducing the size of population below the poverty line भनेर चाहिँ यो लेख्नु पर्यो। यो चाहिँ हाम्रो प्लानमै दिएको हुन्छ के। सो क्वेसन नम्बर 7 भइसक्यो। क्वेसन नम्बर 8 मा चाहिँ के लेख्नु पर्यो, त्यो क्वेसन पढ्ने सुरुमा है त। There is gender inequality in your community. More priority is given to boys as compared to girls either at home or in school. In this regard, state any two roles that you can play to achieve gender equality in education by 2030 in Nepal भनेको छ। सो यसमा के भनेको छ भन्दाखेरि के अरे हाम्रो कम्युनिटी छ नि, हामी बस्ने ठाउँ हो, त्यहाँ चाहिँ के छ त, जेन्डर इनइक्वालिटी छ, मेल र फिमेलमा चाहिँ के छ त, डिफ्रेन्सहरू छ भनेर चाहिँ भनेको छ होइन। तिनीहरूलाई चाहिँ इक्वल ट्रिट गरिँदैन भनेर भनेको छ। अनि त्यसपछि केटाहरूलाई चाहिँ धेरै प्रायोरिटी दिइन्छ केटीहरूभन्दा। सो अनि त्यसपछि हामीले के गर्नु पर्यो त, यो केटीहरूलाई पनि के गर्नु पर्यो, प्रायोरिटी दियोस् होइन, जेन्डर इक्वालिटी होस् भनेर चाहिँ हामीले के कस्तो रोल प्ले गर्न सक्छौँ, दुईटा रोलहरू लेख्नुहोस् भनेर भनेको छ के। सो जेन्डर इक्वालिटीमा चाहिँ इन एजुकेसन है, जेन्डर इक्वालिटी इन एजुकेसनमा तपाईँको दुईटा रोल के हुनसक्छ, तपाईँले के दुईटा भूमिका निभाउन सक्नुहुन्छ भनेर चाहिँ यसमा सोधेको छ। सो हामी लेख्छौँ। Okay, the two roles that I can play to achieve the role of gender in to achieve the goal of gender equality in education by 2030 in Nepal are भनेर लेख्नु पर्यो। के गर्न सक्छौँ त हामीले अब अलि अवेरनेस क्याम्पेनहरू गर्न सक्छौँ होइन। सो के लेख्ने त, awareness campaigns about the importance of education in everyone's life. अब जेन्डर इक्वालिटी भनेको चाहिँ फिमेललाई सुपेरियर अनि मेललाई चाहिँ इन्फेरियर भनेको होइन कि, मेल एन्ड फिमेल दुइटैलाई चाहिँ इक्वल बराबर हुन्, दुइटै इक्वल भनेको। जेन्डर इक्वालिटीमा अब धेरै जस्तोले के भन्नुहुन्छ, वुमेन एम्पावरमेन्ट, वुमेन इक्वालिटी, जे कुरा पनि वुमेन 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 भन्नुहुन्छ नि त। सो यसमा चाहिँ के हो भन्दाखेरि वुमेनहरू चाहिँ मेलभन्दा के हुन्छ त, जो फिमेलहरू हुन्छ नि तिनीहरूलाई चाहिँ एकदमै मेलभन्दा चाहिँ के कमजोर ठानिन्छ, उनीहरूलाई चाहिँ कम प्रायोरिटी दिइन्छ हरेक सेक्टरमा के। सो हामीले चाहिँ वुमेनहरूलाई चाहिँ इम्पावर गर्ने मेन रिजन के हो त, वुमेन इम्पावरमेन्ट पढ्छौँ हामी अनि केटीहरूलाई प्रायोरिटी दिनुपर्छ यताउता भन्छौँ नि, किनभनेपछि केटाहरू यता छ भनेपछि केटीहरू तल छ के। अब उनीहरूलाई चाहिँ त्यस्तै कारणहरूले चाहिँ I mean त्यस्ता कुराहरूले चाहिँ हामीले अलि माथि माथि अपलिफ्ट गर्न गइरहेको हो नि त। सो त्यही भएर चाहिँ फिमेललाई अलिक फोकस गरिन्छ नि त, अनि त्यहाँबाट चाहिँ जेन्डर इक्वालिटी क्रिएट गर्ने हामी एम गर्छौँ। सो अब हामीले के गर्नु पर्यो त यसमा, awareness campaigns about the importance of education in everyone's life एउटा है, अनि त्यसपछि सपोर्टिङ गर्ल्स एजुकेसन, यो दुईटा रोल चाहिँ हामी निभाउन सक्छौँ के।
मान्छेहरूलाई अवेर गरेर जसलाई भेट्यो होइन, जस्तो वुमेनहरूलाई चाहिँ यदि एजुकेसनसँग एक्सेस दिइरहेको छैन भनेपछि उनीहरूलाई चाहिँ के भन्ने त, यस्तो यस्तो हो, अवेरनेस दिने होइन, एजुकेसन सबैको लागि इम्पोर्टेन्ट हुन्छ, मेलको लागि मात्रै हुँदैन, फिमेलको लागि पनि हुन्छ भनेर चाहिँ उनीहरूलाई अवेर गर्ने। अनि गर्ल्स एजुकेसनलाई चाहिँ सपोर्ट गर्ने, फिमेलहरूलाई चाहिँ अगाडि बढ भन्दै चाहिँ उनीहरूलाई सपोर्ट गर्ने, एजुकेटेड बनाउने। अनि फेरि यो दुईवटा रोल चाहिँ हामी निभाउन सक्छौँ भनेर लेखिदिने। अनि क्वेसन नम्बर 9 मा चाहिँ के भनेको छ, write any two prerequisites of primary data collection. Okay, so two prerequisites of primary data collection यो भनेको के हो, दुईटा मेन कुराहरू के हुन् त जो चाहिँ प्राइमरी डेटा कलेक्सनमा हेल्प हुन्छ। जस्तो इन्फ्रास्ट्रक्चर अफ डेभलपमेन्टले प्रिरिक्विजिट्स भन्छ नि, जो भनेको बेसिक भयो नि त, बेसिक कुराहरू त्यो चाहिँ चाहिन्छ, एभ्री वान्स लाइफमा चाहिन्छ। सो त्यस्तै गरी चाहिँ यो डाटा कलेक्सन, प्राइमरी डेटा कलेक्सनमा चाहिँ दुईटा के चाहिन्छ त सबभन्दा इम्पोर्टेन्ट कुराहरू भनेर चाहिँ लेख भनेको छ। सो हामीले के लेख्नु पर्यो त, क्वेसन नम्बर 9 एन्सर भनेर चाहिँ the two prerequisites of primary data collection are भनेर लेख्ने। एउटा चाहिँ के छ त अब्जेक्टिभ अफ the inquiry, अर्को चाहिँ sources of information. Objective of the inquiry भनेको के हो, तपाईँ चाहिँ यो डाटा लिन पछाडिको के उद्देश्य छ त त्यो त क्लियर हुनु पर्यो नि सुरुमा, उद्देश्य बिना डाटा कलेक्ट गरेर हुन्छ। सो एउटा त्यो भयो। अनि अर्को चाहिँ सोर्सेस अफ इन्फर्मेसन, तपाईँ चाहिँ कुन कुन सोर्सेसहरू युज गर्नुहुन्छ इन्फर्मेसन ग्यादर गर्नको लागि भनेर चाहिँ यो दुईटा कुराहरू हामीले चाहिँ बुझ्नुपर्छ सुरुमा प्राइमरी डेटा कलेक्सन गर्नुभन्दा पहिले। ओके, सो क्वेसन नम्बर 9 भयो। अब चाहिँ क्वेसन नम्बर 10 को टर्न। ओके, क्वेसन नम्बर 10 मा चाहिँ के सोधेको छ हामीले त्यो हेर्नु पर्यो सुरुमा। The sources of secondary data collection are book, newspaper, radio etcetera, but there are various problems in data collection from such sources. In this regard point out any two problems while using data from secondary sources भनेको छ के। सो सेकेन्डरी सोर्सेस भनेको कस्तो टाइपको सोर्स हुन्छ जो चाहिँ अलरेडी युज भइसकेको छ केही स्पेसिफिक कुराको लागि हामीले त्यो डेटा कलेक्ट गरेको र त्यसपछि चाहिँ अब त्यो सेकेन्डरी भइसक्यो, त्यो बुक्स न्युज पेपरहरूमा पब्लिस भइसक्यो। सो त्यो डेटा चाहिँ के भयो त सेकेन्डरी भयो। एकचोटि अलरेडी कुनै अरू रिजनको लागि अरू कुराको लागि चाहिँ त्यो डेटालाई कलेक्ट गरिएको हो र अब चाहिँ त्यो पब्लिस भइसकेको छ, अनि त्यसलाई चाहिँ हामी सेकेन्डरी डेटा सोर्स भन्छौँ। जस्तो बुक भयो, न्युज पेपर भयो, रेडियो भयो, त्यहाँ चाहिँ हामी सेकेन्डरी डेटा पाउन सक्छौँ होइन। अनि यस्तो सोर्सेसहरूबाट कलेक्ट गरेको डेटामा चाहिँ के कस्तो प्रब्लमहरू आउँछ भनेर चाहिँ त्यो हामीले लेख्नु पर्यो रे। सो हामीले के लेख्छौँ त, the two problems while using the data from secondary sources are as follows भनेर लेख्नु पर्यो। अब के होला त, त्यो डेटा चाहिँ पहिला नै कलेक्ट गरेको हो नि त। सो पहिला नै केही अरू कुराको लागि अरू अब्जेक्टिभ लिएर कलेक्ट गरेको डेटा हो। सो त्यसमा के हुनसक्छ त, डेटा मेबी आउटडेटेड, त्यो आउटडेटेड हुनसक्छ नि त डेटा। जस्तो 10 साल अगाडि चाहिँ तपाईँले डाटा कलेक्ट गर्नु पर्यो, के गर्नुभयो केही कुराको लागि, अनि अहिले त्यो डेटा युज गर्दाखेरि त्यो त आउटडेटेड भइसक्छ नि त। सो अनि अर्को चाहिँ नो कन्ट्रोल ओभर क्वालिटी, अब त्यो अरू मान्छेले नै कलेक्ट गरेको हो, सो त्यसको क्वालिटीमा चाहिँ हामीले कन्ट्रोल गर्नै पाउँदैनौँ नि, के कस्तो सोर्सबाट डाटा लियो होइन, त्यसमा हाम्रो कन्ट्रोल छैन। यति मात्रै लेखिदिने। ओके, सो क्वेसन नम्बर 10 भयो। अब चाहिँ क्वेसन नम्बर 11 को टर्न। सो सुरुमा के लेख्ने त, क्वेसन नम्बर 11 एन्सर भनेर चाहिँ लेख्ने र यो चाहिँ ग्रुप ए को लास्ट क्वेसन हो। र यसमा चाहिँ के सोधेको छ त, if the difference and sum of the first quartile Q1 and third quartile Q3 are 45 and 75 respectively, find the coefficient of quartile deviation and interpret it भनेको छ के। हामीले के दिएको छ त, Q1 दिएको छ र Q3 दिएको छ, अनि के फाइन्ड आउट गर भनेको छ त, coefficient of quartile deviation, र त्यसको आन्सरलाई चाहिँ हामीले इन्टरप्रेट गर्नु पर्यो, त्यसको आन्सरलाई चाहिँ मिनिङ दिनु पर्यो, त्यसको आन्सरले के भन्न खोजेको भनेर चाहिँ लेख्नु पर्यो। सो अब हामी सल्भ गर्छौँ यसमा है त। गिभन लेख्नु पर्यो सुरुमा। गिभनमा हामीलाई के दिएको छ त, okay, the difference and sum of भनेर भनेको छ। सो डिफरेन्स भनेको के हो, क्वार्टाइल डेभिएसनको डिफरेन्स अनि त्यसपछि क्वार्टाइल डेभिएसनको सम। सो त्यो चाहिँ हामीलाई दिएको छ। सो हामीले के लेख्नु पर्यो त, difference of first and third quartile, यो भनेको के हो, Q3 minus Q1 हो नि, is equals to हामीलाई कति दिएको छ त, 45। अनि अर्को के दिएको छ, sum of first and third quartile Q3 plus Q1 is equals to कति दिएको छ त हामीलाई 75। र हामीले के फाइन्ड आउट गर्नु छ त, coefficient of quartile deviation. So त्यसको फर्मुला छ Coefficient of quartile deviation is equals to के हुन्छ त Q3 minus Q1 upon Q3 plus Q1। र यसमा चाहिँ अब भ्याल्यु राख्ने, Q3 minus Q1 चाहिँ 45 छ र Q3 plus Q1 चाहिँ 75 छ र यसको आन्सर चाहिँ कति आउँछ भन्दाखेरि 0.6 आउँछ। ओके, 0.6 आयो। अब यसको मिनिङ के भयो त? It means that in average the data is spread by 60% भन्दाखेरि हुन्छ हैन, 60% around its mean value भनेर लेखिदिने। सो यति लेख्ने। यो के हो त? 0.6 भनेको 60% हो नि त। सो यो आफ्नो मिन भ्यालुमा चाहिँ 60% स्प्रेड भएको छ त डेटा भनेर चाहिँ यसले देखाउँछ के। ओके, सो क्वेसन नम्बर 11 पनि भयो र हामीले चाहिँ ग्रुप ए सबै सल्भ गरिसक्यौँ। यति गरेपछि तपाईँलाई 11 नम्बर मिल्छ। सो अब चाहिँ ग्रुप बी को टर्न है त।